हेलो गाइस है, म चाहिँ अब welcome to my YouTube video. म चाहिँ अब निस्केको, हामी दुईजना चाहिँ आज है सोरेन भाइ र म चाहिँ आज लङ जान लागेको केटा है। हामी चाहिँ भर्खर बिहान कति 9 बजिसक्यो सायद होइन, 9 बजीतिर निस्केको। ठ्याक्कै स्कुल टाइम छ केटा, अहिले स्कुल टाइमिङै छ। स्कुल टाइम भनेपछि बुझेन केटा, 9 बजी 9:10तिर हो त सायद, 8देखि 10सम्मको बिचतिर हो त केटा। ल केटा है, रड बोकेर आम्मा हेर्न। ल त केटा है, हेम्जा कटेसी उता के अरे अरू मलाई आज त अलि लङ चाहिँ अलि धेरै टाढा छ नि त केटा हो, अनि हेम्जा कटेसी भेटौँला नि त केटा है त है। ल केटा है, हामी चाहिँ यो अस्ताउँ गाउँ भन्दा नि यतै आइपुग्यौँ है। हेम्जा यो मिलन चोक नि कटेर केटा है, हेम्जा मिलन चोक सब कटेर यतै आइसक्यौँ हामी चाहिँ है। यो के भन्छ नि यो पोखरा यो क्यानोङ भन्नेमा। त्यसो त यहाँको बाटो त बवाल छ त्यसको त यार, पानी पर्छ क्या।
मङ्कीहरू यहाँ रहेछ।
के
मङ्की।
कस्तो मङ्की?
मौरोहरू आएको ठाउँ के।
ए तिमीलाई चाहिँ आज ल्वाङको भिडियो कस्तो लाग्छ अब के भन्ने त है। अब तिमी ल के त है, अब बोल्यो भने अब धेरै बोल्यो भन्ला हो केटाहरू तिमीले पनि होइन, यो त ए यस्तो गफ फाटो रहेछ, यो गफ फाटियो अरे भन्नु लग्यो त तर है तिमी हामी चाहिँ ल्वाङ आइपुग्न लाग्यौँ है केटा है, एकैछिनमा अब के त यो पुल यो यहाँ चाहिँ मान्छेमा मरेर खसेर मरेको रे केटा हो। अनि चाहिँ यो पुल चाहिँ बन्द गरिदिएको थियो, यस्तो छ कि केटा यो पुल चाहिँ यहाँ चाहिँ बन्द गरेको थियो कि केटा यो पुल चाहिँ। यी मान्छे यसरी आउँछन् केटा हेर, यो पुल चाहिँ केटा पछि पहिला अस्ति नै बन्द गरेको थियो म आउने बेला, यसो बन्द हेम्मै बन्द गरेको थियो, यहाँ बन्द गरेपछि उता जानु पाइँदैन थियो। फेरि यसो काँटै काँट छ क्या केटा हेर नि, यो काँट यो भाँच्यो भने गयो कि मान्छेको लाइफ सिधै। यो पानी कति कालो भएर केटा, यो मान्छे डुब्यो भने गयो। हेर केटा यी यस्तो छ पुल, यही पुल केटाहरूले कति केटाहरूले हेम्जा छ भन्ने सोचेको, तर खास यो ल्वाङमा छ केटा है, ल्वाङ जाने बाटोमा, फेरि ल्वाङमा नि होइन। यहाँ चाहिँ मान्छे खसेर मरेको थियो अरे, अनि यो पुल चाहिँ बन्द गरेको थियो केटा अस्ति नै। यहाँबाट उहाँ, यहाँबाट भन्दा नि उहाँबाट हेर्दा चाहिँ यो बवाल सिन छ यसको चाहिँ, यसको सिन चाहिँ बवाल हुन्छ यार। चम्बा खस्छ होला फेरि। दाइको बाइक चाहिँ हो केटा है, दाइको चाहिँ ए मेरो चाहिँ कमेन्टमा मोडिफाई गर्नु पऱ्यो भन्ने बात भन्ने कमेन्ट आएको थियो केटा है। दाइको बाइक चाहिँ मोडिफाई नै छ, 7 बाई प्लस बेस है, यो चाहिँ ग्लोबको ओरिजिनल बेसको केटा है, यो बेस हो केटा है। यसलाई चाहिँ हेली बनाएको छैन, यो चाहिँ बेस हो। अनि यो फ्यान्टम छैन, अरू त सही 3 पिस ह्यान्डल छ त केटा हो, 3 पिस ह्यान्डल, यो सर्ट मिरर भइहाल्यो। अगाडिको साइड लाइट हेर केटा, पछाडिको त अब त्यो स्टक छ त। अनि त्यो चेकपोस्ट कटेपछि निम्न बिस आउने बेला चाहिँ बिस्तारै हामीलाई केटा है, जाने बेला चाहिँ अलिक छिटो गइदिउँ न। गयो केटा है, वहीँ गएर भेटिदिउँ नि त है, किन उहाँ गएर चेकपोस्ट अलि उता गएर है त केटा। ल गयो केटा, हामी चाहिँ ठ्याक्कै ल्वाङमा आयो त्यो केटा है। ल्वाङ चाहिँ त्यो हो केटा है, उहाँ ल्वाङ चाहिँ त्यो मोबाइल देखिरह यार, त्यस मोबाइल देखिरह त्यो केटा है केटा है। कपीको अगाडि चाहिँ यसो भिडियो बनाए जस्तो गर, अनि भिडियो बनाए, हामी भिडियो नै बनाएर आएको केटा, के भिडियो बनाउनु जस्तो गर्ने हो केटा होइन, हामी भिडियो बनाएर आएको। कपीले पनि त्यो केही गरेन, भ्लग पनि आउँछ केटा, नआत्तियो केटा है, बिस्तारै आउँछ त्यो केटा है। अरूभन्दा पनि केटा मलाई चाहिँ ऊ माथिको चाहिँ हाम्रो गाउँको जस्तो भाइब दियो क्या अब त्यसले होइन।
छराले।
अँ त्यो छोरा होइन, त्यो छोरा क्या ल केटा है, त्यो छोरा चाहिँ बवाल रहेछ हेर न केटा त्यहाँ त्यो छोरा क्या ठ्याक्कै त्यो माथि जङ्गलबाट आउँछ नि त, त्यस्तै गरी त्यो मडी खोलामा मिसिँदो रहेछ क्या। यहाँ चाहिँ स्कुल टाइम हुन लागेको रहेछ केटा यार। अब यहाँदेखि चाहिँ माथि जानुपर्छ हामी चाहिँ, यहाँदेखि माथि ल्वाङ गाउँ केटा हो, ल्वाङ गाउँ। ल केटा है, बाटो चाहिँ बवाल रहेछ जे होस्। होइन केटा बाटो बवालै हो, हाम्रो नराम्रो भन्न मिल्दैन।
आएर पिकअपमा नो कम्प्रोमाइज के त है। तिमीहरूको के त होइन गाँड भाँच्छ म अहिले कसम भनेको। पानीले अल्झ झन् अस्ति आउँदा फेरि यस्तो छैन कि त, झन् पानीले भेजा बनाइदिएको रहेछ बाटो नै। यी यस्तो भेजा। र हाम्रो नेपालमा पहिला राज शासन थियो होइन। ल केटा है ल्वाङमा है धेरै प्रयास पछि के त है, अफरोडिङमा धेरै दुःख धेरै कष्ट पछि के त है बल्ल ल्वाङको बाटोमा है। अझै नि बाटो त छ त्यस्तै। भेजा यार। ए झन् म के यस्तो झन् के त होइन, झन् ल्वाङको छेउछेउतिर आला झन् बाटो झन् यस्तो के होइन के त। ए बाटो त ए त्यो ढुङ्गा सोल्डिङ गरेकोमा त भेजा हुन्छ क्या यार, यो ह्यान्डलले कता कता फालिदिन्छ अनि। ल है त पार्किङमा राखिदिउँ न हाम्रो पनि बाइक। ल बाइक त लङमा आयौँ है त। ल त्यसको त भ्यू चाहिँ बवाल देखिरहेको रहेछ आजको चाहिँ भ्यू चाहिँ बवाल देखिरहेको है। हाम्रो काले भाइ चाहिँ, हाम्रो काले भाइको बाल चाहिँ यत्रो भएर रहेछ केटा, हेर त केटा बाल चाहिँ जस केटीहरू चाहिँ मक्खै पारिदिने भयो यसले चाहिँ। ल केटा है हामी चाहिँ माथि जानु लाग्यो, एकछिनमा भेटौँ नि त होइन। अब त है ल्वाङमा है, ल्वाङमा केटा हो, ल्वाङ भिलेज चाहिँ त्यो बवाल देखियो आज चाहिँ। हामी चाहिँ यहाँ आएको केटा, यो बवाल हुन्छ दोकानमा आएको है। ए यहाँ रहेछ दोकान केटा। ल